कति वर्ष पुग्नुभयो आमा?
म 70, 71, 72, 73, 74, 75, 76 नागे।
ओहो हो, हाम्रो चेतमान भाइहरूको सिरियलमा पनि खेल्नु भएको रहेछ के साह्रो भन्नेमा है।
अब खै खेल गरे जस्तो भइयो, अब खेलिगयो भनौँ, अब जताकति पुग्यो मेरो ऊ है।
हजुर, तपाईँको जमानामा चाहिँ यस्तो जग्गाहरू चाहिँ सस्तो हुने, चामलहरू किन्नुपर्ने, मासुहरू पनि एकदमै सस्तो हुने, कति कति रुपियाँको खानुभयो आमा पहिले जमानामा चाहिँ मासु?
ए हामीले चारमा 4 सुक्का भन्ने पनि खायौँ, 8 सुक्का पनि खायौँ, यो रुपियाँको पनि खायौँ, 2 रुपियाँको पनि खायौँ, 3 रुपियाँको पनि खायौँ, 4 रुपियाँसम्म 5 रुपियाँसम्म खाइयो, त्यहाँदेखिबाट बोरियो।
हजुर हजुर हजुर। ए, अब भन्नुहोस् आमा, तपाईँको कसरी भेट भयो बुवासँग? विवाह कसरी भयो? मागेर भयो कि भागेर? पहिला त अब भागेर पनि हुन्थ्यो अरे भन्ने हुन्थ्यो।
अब खै
ल भन्नुहोस्, त्यो कथा पनि सुनाउनुहोस् त आज।
मेरो छोरा हाँस्याएको छन्।
हजुर,
के भन्नुभयो बाबु, अब खै कसै भयो कसै भयो।
भन्नुहोस् आमा, भागेर गर्नुभयो कि मागेर बुवासँग विवाह?
ए होइन, हामी अब अघिको जमाना के हो के हो त्यस्तो माग मगनीको ऊ छैन त क्या।
हजुर हजुर।
अघि त अब एक सुप्लो कक्कर खाने मन्चित ला भनेपछि हिँडिजाने त्यो जमाना थियो।
ओहो आमा नमस्कार है, हजुरको नाम भन्नुहोस् त। नाम?
मेरो पिमापुन, पिमापुन।
पिमा पुन। ए, कति वर्ष पुग्नुभयो आमा?
म 70, 71, 72, 73, 74, 75, 76 नागे।
ओहो हो।
ल
अनि आमा 76 वर्षको उमेरमा पनि धेरै जोसिलो हुनुहुन्छ तपाईँ त, घरको काम गरिरहनु भएको छ। अघि आउँदाखेरि पनि बाख्रालाई दाना खुवाइरहेको देखेँ मैले। अझ त्यति मात्रै नभएर तपाईँ हाम्रो चेतमान भाइहरूको सिरियलमा पनि खेल्नु भएको रहेछ के साह्रो भन्नेमा है।
अब खै खेल गरे जस्तो भइयो, अब खेलिगयो भनौँ, अब जताकति पुग्यो मेरो ऊ है, राम्रो भएर गयो, नराम्रो भए नि भयो, जे भए नि भयो।
हजुर,
अब
होइन नराम्रो त कहाँ होला आमा, राम्रो हो नि है।
मेरा विदेशमा छन् छोराहरू, काठमाडौँ छन्, तिनी छोराहरूले पनि देखेछन्।
हजुर हजुर हजुर
देख्दाखेरि यस्तो यस्तो भएछ आमा नि, नमरी गरे है, एउटा मरे पनि निशाना देखिन्छ, लाज नमाने।
हजुर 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 हजुर
मैले लाज लाग्यो मलाई भन्यो भयो छोराहरूसित, होइन होइन लाज नमाने, लाज मान्ने होइन, अब एउटा ऊ हो, अब पछि मरे पनि निशाना देखिन्छ भनेर भने है छोरा।
हजुर हजुर हजुर। तपाईँको त्यही त, तपाईँको अभिनय पनि राम्रो लाग्यो आमा है, त्यही भएर म आज तपाईँको घरसम्म आएको छु नि होइन।
हजुर।
अब भन्नुहोस्, तपाईँको जमानामा चाहिँ यस्तो जग्गाहरू चाहिँ सस्तो हुने, चामलहरू किन्नुपर्ने, मासुहरू पनि एकदमै सस्तो हुने, कति कति रुपियाँको खानुभयो आमा पहिले जमानामा चाहिँ मासु?
ए हामीले चारमा 4 सुक्का भन्ने पनि खायौँ, 8 सुक्का पनि खायौँ, यो रुपियाँको पनि खायौँ, 2 रुपियाँको पनि खायौँ, 3 रुपियाँको पनि खायौँ, 4 रुपियाँसम्म 5 रुपियाँसम्म खाइयो, त्यहाँदेखिबाट बोरियो।
हजुर हजुर हजुर। ए, अनि आमा अहिले चाहिँ अब हत्या हिंसा हुन्छ देशमा, के के भइरहेछ, बलात्कार छ, के के पार्टी भन्छन् होइन, नेताहरू के के भन्छन्, तपाईँलाई चाहिँ राम्रो गर्छु भन्छन्, भोट दिनुहोस् भन्छन्, तपाईँले भोट हाल्नुभयो कि भएन नेतालाई?
अब त्यो त खै भोट त हाल्यो हाल्यो त, खै अब हाले जस्तो नि भएन, हाल्या जस्तो नि भयो, हाल्या जस्तो नि भएन, यति हो
हजुर हजुर हजुर। तपाईँले अब पहिले त धेरै दुःख पाउनुभयो, अहिले के छ?
पाइयो।
पानी तपाईँको घर वरिपरि पानी, त्यसपछि बिजुलीका कुरा भए, तपाईँ बिरामी पर्दाखेरि स्वास्थ्य चौकी जाने अवस्था छ कि छैन? कतिको गाह्रो छ अहिले?
अब खै गाह्रो त अब स्वास्थ्य चौकी जाने त अब यी हिँडिन अब अस्पताल बसेर अब धेरै टाढो त छैन।
हजुर हजुर
अब यस्तै हो खै बाबु, अब के गरौँ, त्यो त अघि दुःख पाए पनि अहिले हकलाई अब या सुखम छ या दुःखम छ है।
हजुर। अहिले के छ, दुःख छ आमा अहिले पनि?
छैन दुःख भन्ने है अलिकति, अब दुःख छ भन्ने भने नि के दुःख भन्ने नि हो र, दुःख सुकुम छ भन्यो भने नि खै क्या अझैसम्म हिँडेकै छु, घुमेकै छु, लाएकै छु, खाएकै छु, अब हिँडेको छु अब जसरी फेरि।
ए, हजुर। ए हजुर। आमा तपाईँको छोराछोरी चाहिँ कति हुनुहुन्छ नि?
मेरो छोराहरू 2 भाइ छोरा एउटा छोरी, 3 भाइना छन्।
छोरी नि छोरी
छोरी हिँड्ती छ माथितिर, एउटै छोरी हो, 2 भाइ छोरा।
कतिवटा छोरी कतिवटा छोरा? ए, भनेपछि तपाईँले थोरै सन्तान जन्माउनु भएछ, जे सुखी हुनुहुन्छ। श्रीमान चाहिँ कहाँ हुनुहुन्छ हजुरको?
श्रीमान त हाम्रो त मरेको त।
ए, बित्नुभयो।
म 32 वर्ष हुने बेला बितेको जोरा।
ओहो।
32 वर्षको थिएँ म।
तपाईँको उमेर 32 वर्ष थियो?
32 वर्ष थियो।
श्रीमान बित्नुभयो।
बित्ने बेला।
त्यसपछि धेरै दुःख भयो होला नि आमा, अब श्रीमान बितिसकेपछि हजुर।
भयो। दुःख त के भयो के होइन। खै, कस्तो भयो कस्तो भयो।
हजुर। तर पनि आमा जे होस्, मनमा पीडा भए पनि दुःख भए पनि लुकाएर चाहिँ अहिले पनि सङ्घर्ष दुःख गर्दै हुनुहुन्छ। सम्पत्ति पाल्नु भएको छ। के के पाल्नु भएको छ आमा अहिले?
अब बाख्रा छन् के अहिले।
हजुर।
अब सुँगुर छन्, चल्ला छन्, गाईभरि छैनन् है, राखिनँ।
ए।
गाईभरि अब।
हजुर।
छन् सबै।
अहिले अब जमाना त एकदमै खराबै छ होइन, अब महँगाई छ, यताउता धेरै कुराहरू छन् होइन।
खराब छ।
पहिलेको जमानामा आमा तपाईँ नुन बोक्न अथवा खाद्यान्नको सामान बोक्न यो कोइलाबास भन्ने ठाउँ जानुभयो कि भएन?
होइन? गएँ।
जानुभयो?
गएँ, नुन बोक्ने नि गएँ।
ओहो।
नुन बोक्ने नि गएँ, खाद्य अन्न पनि बोकिनँ, छोरा बुहारीले पनि खुवाएँ।
हजुर।
त्यो त मैले अब देखेको कुरो भन्नै पर्यो।
हजुर, हजुर।
हो कि होइन?
हजुर।
छोरा बुहारीले नि खुवाएँ।
हजुर।
अब यहाँ दाङको घोरेको अन्न, खाद्य अन्न बोकिन माथि लिबाङ पनि पुऱ्याएँ।
ओहो हो हो।
कति 32, 20, 21 लम्बरी चामल बोक्ने बेला मेरो जिउ कस्तो भयो होला, कस्तो थिएँ अघि जमानामा।
21 लम्बरी तपाईँले मात्रै एक्लै?
बोकेँ।
ओहो हो हो।
बोकेँ।
है, अब अहिले त भारी बोक्न सक्ने त अवस्था छैन होला आमा?
त्यो त छैन बाबु, अब त छैन।
तपाईँलाई केही अब दुख्ने यताउता शरीरमा असर केही छ कि छैन आमा त्यस्तो?
खै दुख्ने त होइन त, अब शरीर त अब खै यिनी मुटा कोखा दुख्ने त अझै छैन।
हजुर।
अब त्यसै हात गोडा त अब अलिअलि सालका सिल्की गर्छन्, दुख्छन्। अब अघि जस्तो जिउ कहाँबाट हुन्थ्यो।
हजुर।
अब अहिले तगडा भइकन काँटी हिँडिन्थ्यो।
हजुर।
तर अझै हिँड्छु अहिले नि।
ए।
हिँड्छु।
हजुर।
हिँड्छु, घुम्छु अझसम्म है।
हजुर। आमा, पहिले त यस्तो ढिकी कुट्ने भन्ने हुन्थ्यो, चाखी त्यो पिट्ने भन्ने हुन्थ्यो, जाँतो के त्यो पिट्ने भन्ने हुन्थ्यो, के अरे कोलमा चिउरी पेल्ने भन्ने हुन्थ्यो, बिजोला टिप्ने।
अब
त्यो आजभोलि त्यस्तो छैन नि?
त्यो छैन।
हराछ नि अहिले त।
त्यो छैन। अब कोल पेल्ने थियो, अब ढेकी कुट्ने, राति उठिकन मुरी 30 पाथी धान कुटेको मेरो जिउ हो।
ओहो हो हो।
राति उठिकन।
बिहानै भालेको डाकोमा होला सायद।
भालेको 9 बज्दै उठिकन।
ओहो।
मुरी 30 पाथी भन्दाखेरि त कता कयो कुरा हो।
हजुर। ओहो।
त्यो पनि गरे जिउ हो यो।
30 पाथी तपाईँले एक्लै कुट्नुभयो धान?
कोहीले लाउने, कोहीले कुट्ने।
हजुर।
कुट्ने त बढी भाग मैले कुट्यो होला, अब केटाकेटी लगाए होलान्।
ए।
त्यो हो।
अहिले चाहिँ अब विद्युतबाट चल्ने मिलमा गयो, धान कुटायो।
अब
सुख छ अहिलेका बुहारीहरू, अहिलेका छोरीहरूलाई चाहिँ सुख छ नि आमा है?
सुख है, सुख है।
हजुर। तपाईँले चाहिँ दुःख एकदम भोगेरै तपाईँ जिन्दगी चलाउनु भयो।
भोगेँ मैले।
हजुर।
भोगेँ।
हजुर।
दुःख त भोगेँ।
हजुर। अनि आमा, पुराना तपाईँलाई गीतहरू पहिला पहिला कस्तो हुन्थ्यो गीत थाहा छ अलिअलि?
त्यो भरि त खै बाबु, त्यति गीतको लागि त मलाई नभन्नुहोस्।
हजुर। होइन, तपाईँले गाउने भन्दा पनि आमा कस्ता कस्ता हुन्थे भन्न त सक्नुहुन्छ नि, थाहा छ कि नै?
मैले त के हो के हो त्यो गीतको त मलाई आँखरै आइन, आँखरै आइन, आँखरै आइन।
जानु भएन नाच हेर्न?
गइन।
हजुर।
गइन, अब आँखरै आइन मेरो।
हजुर।
अब त्यति भरि है।
हजुर।
अब के भनौँ मैले अब।
ए, अब भन्नुहोस् आमा, तपाईँको कसरी भेट भयो बुवासँग, विवाह कसरी भयो, मागेर भयो कि भागेर? पहिला त अब भागेर पनि हुन्थ्यो अरे भन्ने हुन्थ्यो।
अब खै।
ल भन्नुहोस्, त्यो कथा पनि सुनाउनुहोस् त आज।
मेरो छोरा हाँस्याएको छन्।
हजुर। भन्नुहोस् आमा।
भन्नुभयो बाबु, अब खै कसै भयो, कसै भयो।
भागेर गर्नुभयो कि मागेर बुवासँग विवाह?
हामी अब अघिको जमाना।
हजुर।
के हो के हो त्यस्तो माग मगनीको ऊ छैन त क्या।
हजुर।
अघि त अब एक सुप्लो कक्कर खाने, मन्सिर लाग्यो भनेपछि हिँडिजाने, त्यो जमाना थियो।
ओहो, भनेपछि कक्कड दिएर फकाउनु भयो बाले तपाईँलाई?
त्यस्तो भयो अब।
ओहो, अनि साई धितो लाउने भन्ने हुन्थ्यो नि आमा?
अरे त्यो होला नि।
गर्नुभयो कि ए, साई धितो भन्ने।
किन हुन, त्यो नभइकन कसरी हुन्छ होला त? के हाँस लाउने कुरो भयो त अब।
भनेपछि पुरानो बेला पहिलेको जमानामा कक्कड खायो अनि त्यसपछि साई धितो लगायो,
हाँस्यो बस्यो, अब हाँस्दा बस्दा अब मन्सिर लाग्यो भने अब गइजाने।
ए, आमा, पहिला त दोहोरी गाउने अनि दोहोरी जितेपछि जसले जित्छ त्यसले लग्ने भन्ने नि हुन्थ्यो अरे नि?
त्यो पनि थियो।
ए।
त्यो पनि थियो।
हजुर।
थियो।
भनेपछि तपाईँ चाहिँ कक्कड दिनुभयो बुवाले, फकाउनु भयो, आउनुभयो।
हामी त अब आइगयो।
ए, अनि तपाईँको घरतिर आमाले चाहिँ पक छोरी तँलाई चाहिँ त्यसरी ककर दिएर भुलाएर पनि ज्वाइँले त्यसरी लग्नु भएछ, पक आउलिस घर भन्नु भएन?
अब हाम्रो अब आमा बाउको सल्लाहबाट हो त।
ए, तपाईँ फेरि सल्लाह गरेर विवाह गर्नुभयो?
सल्लाह बाउ आमाको सल्लाहबाट।
ए, अरूले चाहिँ गर्थे त्यस्तो?
अरूले गर्थे, म त बाउ आमाको सल्लाहबाट।
ए ए ए ए के अरे बुवा, तपाईँको श्रीमानले बुवा आमा हुने हेर्न आउनुभयो, माग्नुभयो अनि आउनुभयो तपाईँ, त्यो हो है?
ए त्यही
त्यसरी हो। ए
त्यस्तो भाग नाश गरिन आए होइन म।
हजुर। तपाईँको घरतिर कति बहिनी आमा तपाईँहरू?
मेरो त्यहाँ 3 महिना थियौँ, अब एउटा दिदी थिए, 4 महिना थियौँ, दिदी मरिगयो।
माइततिर कति बहिनी? हजुर हजुर।
दाइजी, मेरो दाइजी कुकुम गर्ने हिँड्नुहुन्छ, दाइजी पारी पेखन छन्। हामी दुईजना छौँ जम्मा, बहिनी पनि मरिगी, दिदी पनि मरिगी, हामी दुईजना छौँ अब, दुईजना छौँ।
ए हजुर हजुर। ए ए ए
हाम्रो दाइ अब चौरासी पूजा गर्ने वाल्लाको हुनुहुन्छ।
ए ए ए हजुर। आमा भत्ता पाउनुहुन्छ कि नै तपाईँले?
पाउँछु पाउँछु,
ए, जस्तो तपाईँको श्रीमान बित्नुभयो त्यसको पनि भत्ता आउँछ कि आउँदैन कि दुइटै आउँछ?
आउँछ। त्यो एउटा दुइटा अब छैन, एउटैमा मिलाइदिएका छन् कि त्यो एउटैमा
ए ए ए ए ए
12,000, 8,000 बुट्टी मेरो, अहिले 12,000
ए ए ए भनेपछि भत्ता पनि पाउनुहुन्छ। सरकारले पनि राम्रो गरेको तपाईँलाई लाग्छ जे होस् होइन?
लाग्छ।
अब बुढेसकालमा जे होस् अलिअलि आइरहेको छ। अब के छ आमा चाहना बुढेसकालमा पनि हुन्छ नि, जाउँला अब काशी गण्डकी घुम्न जाउँला अथवा भारत जाउँला अथवा काठमाडौँको कुनै ठाउँमा धरहरा देख्नु भएको छ कि नै आमा?
अब कहाँदेखि अब यो जाने त अब खै छोराहरूले लगेपछि जाने भयो। अब काशी गण्डकी त अझ गइएको छैन, अर्को एउटा के ठाउँ हो त गएको छु है।
हजुर हजुर। ए ए ए
त्यो के भन्छन् कुनि त्यसलाई मनमा नि आन्न, अब कम मनकामना भएर गएको छु है।
हजुर।
छोराहरू लगेका छन्, काठमाडौँ पनि लगेका छन्, घुमाएको छ।
ए ए ए आमा मनकामना त जानुभयो, गोर्खा मनकामना भन्ने गीत सुन्नु भएको छ कि छैन?
अब खै अब सुने पनि अब यो आन्न हेर हामीलाई आन्न हेर।
हजुर। ए ठिक छ, त्यस गीत गाउन नआए पनि नाचगान नगरे पनि तपाईँ रमाइलो, यसै रमाइलो हुनुहुन्छ होइन? खुसी लाग्यो आमासँग भेट भएर। अब कुन ठाउँ जाने मन छ तपाईँले बुढेसकालमा? कुनै ठाउँ घुम्ने ठाउँ यस्तो होला नि त सोच?
अब खै अब जाने त अब कहाँ जाने लाग्छ, कहाँ जाने लाग्छ भने अब खै अब त बुढेसकाल भइगयो, अब हिँड्न घुम्न सकिन्न।
हजुर। आमा अब तपाईँले आज यो भिडियोमा भनिसकेपछि ओहो आमाको इच्छा त यो रहेछ भनेर छोराहरूले पनि सुन्नुभयो भने तपाईँले घुमाउन लग्नुहुन्छ कि?
अब छोराहरूले त बाँचिरहौँ त हामीहरू खेरबुतुल भयौँ भने हामी लग्छौँ जातमा चलाउँछौँ भनेका छन् है।
ए ए ए हवाई जहाजमा सरर घुम्ने मन छ तपाईँलाई है?
त्यो पनि भनेका छन् भन्न त।
ए हजुर। पहिला त अब के अरे गाडी मोटर पनि हुँदैन थियो, गाह्रो थियो होइन?
गाह्रो थियो,
एकदम तपाईँ दुःख पनि गर्नुभयो होइन, धेरै गर्नुभयो।
गर्रो दुःख त।
अब तपाईँको सँगसँगैका सङ्गिनी भन्थे नि उहिले जमानामा, सैना लाउने भन्ने पनि हुन्थ्यो होइन?
हजुर छ सैना लाउने थियो।
तपाईँको सङ्गिनी अब अहिले त यो के के फ्रेन्ड भन्छन्, के के भन्छन् होइन? तपाईँले त्यस्तो साथीहरू बनाउनु भयो कि भएन? अहिले भेट हुन्छ कि नै तपाईँको साथीहरूसँग?
मेरो सैना भन्ने त अब खै मेरो पक्का सैना थिए, मरिन्।
हजुर।
अब अरू के गर्ने, अब खै अरू छैन, अरू छैन
ए अब अहिले तपाईँसँगै उमेरको तपाईँसँगै को साथीहरूसँग भेट हुन्न अहिले कसैसँग?
हुन्न।
ए
अब मसितको मान्छे कोही पनि छैन, मरिसक्यो है। म त त्यही म भाग्यले बाँचे हो कि मेरो अब अलि बाँच्ने भन्ने अवस्था मेरो भयो कि अब के भयो त, अझैसम्म मलाई बाँचुला भन्ने अझै यार पनि छ, अझैसम्म बाँच्छु कि भन्ने पनि लागेको छ है मलाई।
ए ए ए हजुर हजुर हजुर। तपाईँ धेरै बाँच्नुपर्छ आमा। अब फेरि 100 वर्ष पुगेको भिडियो बनाउनु पाऊँ है तपाईँ।
ए हो, त्यो त भाग्य कस्तो छ है।
हजुर, तपाईँ बाँच्नुपर्छ आमा, एकदम रमाउनुपर्छ, अझ संसार देख्नु छ धेरै कुराहरू होइन?
हो
ठिक छ आमा, खुसी लाग्यो तपाईँसँग भेट भएर। अब अन्तिममा भन्नुहोस्, तपाईँलाई भन्न मन लागेका कुरा केही छन् यसमा?
अब खै अब के भनौँ त बाबु, अब भन्दा त अब अन्तिम अब कि नराम्रो मलाई खानै नपुग्ने लाँदै नपुग्ने जस्तो भए त अब भन्दा रुन कराउँदा अझैसम्मलाई अब जे होस् अब राम्रै छ भन्नु पर्यो है।
हजुर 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 हजुर
राम्रै छ भन्नु पर्यो, अब राम्रै छ मलाई। अब
हजुर। हुन्छ आमा, कुराकानी गर्नुभयो, खुसी लाग्यो। अब आगामी दिनमा पनि तपाईँसँग भेट होस् है, यस्तै रमाइलो कुराकानी गर्न, हजुर कुराकानी गर्न पाऊँ, यस्तै पुराना कुरा पहिलेका जमानामा के के भएको थिए भन्ने कुरा बताइदिनु भयो।
भेट हुन परोस् हो भाइ।
धेरै धेरै धन्यवाद है आमा। ल हुन्छ हुन्छ।